आजबाट नयाँ व्यापार सुरु गरियो। अब पैसा त मालामाल। आयो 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 आयो, ल पहिलो बोनी। हेलो, कता हुनुहुन्छ?
लोकेसनमा छिटो आउनु न, ढिलो भइसक्यो मलाई।
ए ल ल ल, म 2 मिनटमा लोकेसन आइपुग्छु।
ओ मामा टाढै।
नयाँ बिजनेस खोले, के भन्नु भन्दिनँ म, टन्न पैसा कमाउँछु अनि यिनीहरूलाई अलिअलि दिनु पर्ला भन्दिनँ। ए कहीँ पनि होइन।
ए ल मामा, ल ल ल।
हे तेरिका, ढिलो भइसक्यो, चाँडो आउनु न लोकेसनमा।
खै त कहाँ हुनुहुन्छ तपाईँ? म यहाँ लोकेसनमा आइपुगेको थिएँ। केटोले फोन गरेछ फेरि।
ए बाउ कता हो?
अँ? ए म कहीँ पनि होइन।
ए ल ल बाउ ल।
के हो दिदी भाइले पालै पालो फोन गर्छन् त।
बाबा कता हो?
ए म यतैतिर छु।
ए ल ल बाबा, चाँडै घर आउनु।
धत्तेरिका, आजैबाट नयाँ बिजनेस सुरु गरेको हो, खै त अहिलेसम्म एक पैसा कमाइ भएको छैन, खै एउटा रिक्वेस्ट आउँदैन त। धत्तेरिका। ए आयो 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 आयो। हेलो, ए ल लोकेसनमा भन्नु, म त्यहाँ आइपुग्छु। तिमीहरूले पो रिक्वेस्ट पठाएको? ल आऊ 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 आऊ।
साइकलमा पो इन्ड्राइभ गरेको बाउले।
ल लैजाउँ अब।
लैजाउँ, लैजाउँ।
ल।
Flashback.
बाउले इन्ड्राइभ चलाउँछ भनेर हामीलाई थाहा छैन भनेको होला, बाउलाई उल्टै झुकाइदिउँ।
ए ल ल ल।
खै नानी मोबाइल देऊ त, मामा यतै वरिपरि हुनुहुन्छ होला, रिक्वेस्ट गरौँ।
ए हो, गरौँ गरौँ गरौँ।
ऊ भयो भयो भयो, मामाले यसरी गर्यो यसरी गर्यो यसरी गर्यो।
आज बाबा ढल्ने भयो अब।